नमस्कार। हरेक हप्ता चाहिँ आज पनि यहाँहरूमाझ म आइसकेको छु। यो हो प्रवासी नेपालीहरूका विविध खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम NRN TV show. प्रवासी नेपालीहरूका सुख दुःखको साथी कार्यक्रम हो NRN TV show. कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, कार्यक्रम NRN TV show आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे NTV प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम NRN TV show सुरुवात गरौँ।
जापानिजहरूले मनाउने विशेष पर्व गोल्डेन विकको अवसरमा जापानका 4 सहरमा साकुरा नाइट 2 जापान हुने भएको छ। मेको पहिलो हप्तामा पर्ने गोल्डेन विकको अवसर पारी ग्रीष्मा इन्टरटेनमेन्ट र सूर्य कर्पोरेसनले हरेक वर्ष जापानको मुख्य सहरहरूमा सांस्कृतिक कार्यक्रम गर्दै आइरहेको छ। सूर्य कर्पोरेसनका ब्रान्ड एम्बेसडर समेत रहेका सञ्चारकर्मी एवं कार्यक्रम प्रस्तोता नरेश भट्टराईले कार्यक्रम सञ्चालन गर्ने भएका छन्। साकुरा नाइटमा गायक प्रमोद खरेल, कमेडियन सन्दीप क्षेत्री र गायिका नलिना चित्रकारको विशेष प्रस्तुति रहने भएको छ। मे 3 तारिकका दिन टोकियोबाट कार्यक्रम सुरु हुने भएको छ भने मे 4मा नागोया, मे 5मा ओसाका र मे 7मा फुकुओकामा कार्यक्रम हुनेछ। कार्यक्रमबाट हुने मुनाफा गरिब एवं असहायको सहारा बन्दै आइरहेको नेपालको मानव सेवा आश्रमलाई सहयोग गरिने सूर्य कर्पोरेसनका डाइरेक्टर वासुदेव लामिछानेले जनाएका छन्। बेलायतमा रहेका नेपालीहरूलाई नेवारी शैलीको भोजनका लागि पासा पुचा गुठी साउथ इस्टले भव्य परम्परागत नेवारी भोज कार्यक्रम गर्ने भएको छ। नेपाली र नेवारी कला संस्कृतिका साथै विभिन्न कार्यक्रम गर्दै आएको साउथ इस्टले यही आउँदो मे 21 तदनुसार जेठ 7 गते आइतबारका दिन परम्परागत शैलीमा पलेटी कसेर लप्टेमा खाने सामूहिक नेवारी भोजको आयोजना गरिने पासापुचा गुठीका अध्यक्ष एवं सो कार्यक्रमका संयोजक सुशील प्रजापतिले बताएका छन्। प्रजापतिले विगतका दिनहरूमा लन्डनमा यो कार्यसमितिले सांस्कृतिक झाँकी सहित महपूजा, सांस्कृतिक झाँकी सहित योमरी पुण्य, सांस्कृतिक झाँकी सहितको क्वाटी पुण्य, लाखे नाच, भैरव नाच, धिमे बाजा सहित विभिन्न मौलिक र सांस्कृतिक परम्पराको निरन्तरता विदेशमा रहेर दिइरहेको बताएका छन्। यसै गरेर हरेक वर्ष पासापुचा गुठी युकेले सामूहिक बेल विवाह र व्रतबन्ध जस्ता कार्यक्रम पनि गर्दै आइरहेको छ। गुरुङ भाषा एवं संस्कृतिमा आधारित चलचित्र मौरीमोको प्रिमियर सो न्युयोर्कमा हुने भएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्रको टिमले आगामी मे 7 तारिकका दिन स्थानीय गुलसन टेरेस ढाका क्लबमा चलचित्रको प्रथम प्रदर्शन हुने जानकारी गराएको हो। गुरुङ भाषाको शब्दावली मौरीमोको अर्थ हो तिमीलाई सम्झिरहेको छु। गुरुङ संस्कृति र भाषालाई जीवन्त राख्नु चलचित्रको मुख्य ध्येय रहेको नायक एवं निर्माता प्रेम गुरुङले बताए। चलचित्र मूलतः वैदेशिक रोजगारीमा आइपर्ने कठिनाई माझ घटेको वियोगान्त कथा र त्यसले परिवारमा पार्ने प्रभावमा केन्द्रित रहेको बताइएको छ। मुनाल फिल्म्सको प्रस्तुति रहेको यो चलचित्रको निर्देशन भोजबहादुर गुरुङले गरेका छन् भने चलचित्रको मुख्य भूमिकामा नायिका सपना गुरुङलाई प्रस्तुत गरिएको छ। 2 घण्टा लामो यो चलचित्रको नायकको रूपमा गमन घलेले अभिनय गरेका छन् भने नवनायिकाको रूपमा सुनु गुरुङलाई प्रस्तुत गरिएको छ। चलचित्रमा समावेश 4 गीत मध्ये ए ngolso बोलको गीत गुरुङ समुदायमा निकै चर्चित बनिसकेको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन लमजुङको सैलुङमा गरिएको हो। न्युयोर्कपछि यो चलचित्रको हङकङ र बेलायतमा पनि प्रदर्शन हुने बताइएको छ। त्यसैगरी नेपालमा पनि चाँडै नै यो चलचित्र प्रदर्शनमा आउने भएको छ। यो हो चलचित्र मेरी कुसुमको गीत। चलचित्र मेरी कुसुम नेपालमा जेठ 26 गतेदेखि प्रदर्शनीमा आउने भएको छ भने त्योभन्दा अगाडि युएईमा रहेका नेपालीहरूमाझ प्रदर्शन हुने भएको छ। चलचित्रलाई एनआर घिमिरेले निर्देशन गरेका हुन् भने मोहन बोगटी नायकका रूपमा देखा परेका छन्। मोहन लामो समयदेखि युएईमा प्रवासी जीवन बिताउँदै आए तापनि नेपाली म्युजिक भिडियो र चलचित्रको अभिनयमा प्रवासबाटै निरन्तरता दिइरहेका छन्। यतिबेला प्रवासबाट नेपाली चलचित्र निर्माण हुने क्रम बढ्न थालेको छ।
यसै क्रमलाई निरन्तरता दिँदै चलचित्रकर्मी एलबी सुब्बाले पनि चलचित्र निर्माणलाई अगाडि बढाएका छन्। लामो समयदेखि बेलायतमा बस्दै आएका सुब्बा बेलायतवासी नेपालीहरूमाझ राम्रा चलचित्रकर्मीका रूपमा चिनिन्छन्। आफ्नो पहुँच र उपस्थिति अन्य मुलुकमा पनि पुर्याउन उनले यसपटक निकै राम्रो चलचित्र बनाएका छन्, ब्ल्याक समर। एलबीले यो चलचित्रलाई स्तरीय बनाउन भरमजदुर प्रयास गरेको बताएका छन्।
ब्ल्याक समर एउटा यस्तो चलचित्र हो जुन चाहिँ अहिले नयाँ जेनेरेसनलाई टार्गेट गरेर बनाइएको छ। यो त्रिकोणात्मक थ्रिलर अनि सस्पेन्स खालको फिल्म हो। हामीले एकदमै दुःख गरेका छौँ, मिहिनेत गरेका छौँ, ठुलो लगानीमा बनेको छ र युकेको मुख्य मुख्य सहरहरू लगायत एकदम सुन्दर मनोरम दृश्यहरू भएको ठाउँहरूलाई हामीले क्याप्चर गरेका छौँ।
नेपालमा चलेकी अभिनेत्री रिमा विश्वकर्मादेखि बेलायतवासी नेपालीहरूमा चलेका कलाकारहरूलाई पनि समेटेका छन् एलबीले। उनले अगाडि यसो भने,
पहिलो हङकङमा हुँदा बनाएको थिएँ कहीँ दिन कहीँ रात, दोस्रो निर्दोष भन्ने बनाएँ। यो चाहिँ युकेबाट बनेको ठुलो लगानीको एउटा पहिलो फिल्म भएको हुनाले हामीलाई सपोर्ट गरिदिनुहोस्, हामीलाई हौसला मिल्छ। एकपल्ट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई म यो आग्रह गर्न चाहन्छु कि यो ब्ल्याक समर अब चाँडै नै रिलिज हुँदैछ, एकपल्ट जसरी पनि हेरिदिनु होला भन्ने आग्रह गर्दछु।
चलचित्र सायद दुई अब प्रदर्शनीमा आउने भएको छ। दुर्गिस फिल्म्सको ब्यानरमा बनेको यो चलचित्र असार 30 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ भने जापानमा रहनुभएका नेपालीहरूमाझ मे 14 तारिकका दिन प्रदर्शन हुने भएको छ। पुष्पराज नेउपानेको निर्देशन रहेको यो चलचित्रमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ र सुनिल रावलको मुख्य भूमिका रहेको छ।
गल्ती तिम्रो होइन, तिमीले मलाई धोका दियौ। गल्ती मेरै हो, मैले तिमीलाई मौका दिएँ।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता र सङ्घर्षका कुराहरूलाई।
यिनी हुन् आरती श्रेष्ठ। बेलायत स्थित नेपाली महिलालाई सशक्त बनाउन रात दिन जुटिरहेकी छिन् उनी। बेलायतका नेपाली महिला सशक्तिकरणका लागि सन् 2014मा स्थापित नेप्लिज वुमेन एसोसिएसनकी अध्यक्ष हुन् आरती श्रेष्ठ। काम र पारिवारिक रेखदेखको बाध्यताबीच समाजसेवा र आरती एक अर्काका पर्याय हुन्। 27 वर्ष यता बेलायतमा कर्मथलो बनाएकी आरती श्रेष्ठलाई नचिन्ने नेपाली समुदायमा कमै होलान्। नेपाली भन्दा बढी बेलायतीसँग निकट रहेर उनले मातृभूमिका लागि च्यारिटी गरिरहेकी छिन्। अङ्ग्रेजी भूमिमा स्थायी बसोबास भए पनि उनको मन र मस्तिष्क नेपालतिरै छ। भूकम्प होस् वा प्राकृतिक विपत्ति, आर्थिक सहयोग जुटाउन अग्रसर भइरहन्छन् आरती। उनको नेप्लिज वुमेन एसोसिएसनले भूकम्प पीडितलाई आफ्नै खाता र चन्दादाताबाट सङ्कलित 6000 पाउन्ड नेपाल पठाएको थियो। हरेक जाडो मौसममा नेपाल गएर किर्तिपुरवासी गरिब बालबालिकालाई न्यानो कपडा बाँड्छिन् उनी। अशक्त वृद्ध वृद्धालाई निशुल्क स्वास्थ्य उपचारको चाँजो पाँजो मिलाउने काम पनि गर्छिन् उनी। नेपालमा उनले पुस्तकालय पनि खोलिदिएकी छिन्। नेप्लिज क्याटरिङ एसोसिएसन युकेकी उपाध्यक्ष, यति नेप्लिज एसोसिएसन युकेकी सल्लाहकार र ब्रिटेन नेपाल सोसाइटीकी कार्यकारी सदस्य हुन् आरती। बेलायत आइसकेपछि राम्रो कुरा सिकेर देशका लागि पनि केही गरौँ भन्ने आफूलाई सधैँ लागिरहने उनी बताउँछिन्। उनका पति रत्नशङ्कर श्रेष्ठ नेपाल वायुसेवा निगमका सिनियर अपरेसन डाइरेक्टर र इन्स्ट्रक्टर पाइलट थिए। शङ्कर श्रेष्ठले पनि आरतीको समाजसेवामा साथ दिएका छन्। परिवारको सपोर्ट नहुँदो हो त उनी हरेक ठाउँमा अगाडि बढ्न कदापि सक्दिनथिन्। स्कुले जीवन पुरा भएपछि आरती काठमाडौँ आइन् उच्च शिक्षा हासिल गर्न। होस्टेल बसेर पढ्दै अमेरिकी पिसकोरमा जागिर गर्न थालेको उनले सम्झिन्छन्।
होस्टेलको छेउमा अमेरिकन पिस कोर थियो, अनि त्यहाँ गएर मैले एउटा इन्टरभ्यू दिएँ।
पिस कोर डिरेक्टरले के भन्यो भने, ल तिमी नेपाली पढाऊ यहाँ।
बिहे भएपछि पाइलट श्रीमानसँग बेलायत आएकी थिइन् उनी। बेलायत टेक्ने बित्तिकै आम मानिसले झेल्ने शास्ति उनले पनि भोगिन्। नेपाली ज्यादै कम थिए त्यस्ताका। बेलायत आएर अध्यागमन नेसनल हेल्थ सर्भिस NHSमा नेपाली, हिन्दी र बङ्गाली भाषामा अनुवादकको काम गरिन् उनले। यतैको समाज र हावापानीमा घुलमिल भएपछि उनलाई पछाडि फर्केर हेर्नु परेन। बेलायतमा रेस्टुरेन्ट व्यवसाय पनि चलाएकी छिन् उनले। हिमालयन स्पाइस रेस्टुरेन्ट मार्फत नेपाली खाना र नेपालको पर्यटन प्रवर्धन गर्न सानै भए पनि भूमिका निर्वाह गरेको उनी स्मरण गर्छिन्। उनको प्रोपर्टी बिजनेस छ लन्डनमा, 4वटा घर छन्। नेपालमा कोलम्बस कलेज छ, अब होस्टेल खोल्ने योजना छ। देशमै केही रोजगारी सृजना गरौँ भनेर नेपालमा व्यवसाय सुरु गर्न लागेको उनले बताइन्। एक छोरा, एक छोरी र 4 नाति नातिनीकी अभिभावक उनी अझै पनि सक्रिय र तन्दुरुस्त छिन्। पारिवारिक साथ, पतिको मार्गदर्शन र सकारात्मक सोचले काम गर्न जोस जाँगर बढेको उनी बताउँछिन्।
दर्शकवृन्द, यो हो प्रवासी नेपालीहरूका विविध गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम NRN TV show. हामी प्रवासी नेपालीहरूका सुख दुःखको साथी बन्न चाहन्छौँ र प्रवासी नेपालीहरूका हरेक गतिविधिलाई कार्यक्रम NRN TV show मार्फत विश्वमाझ पुर्याउने हाम्रो प्रयास जारी छ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम NRN TV show यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले हाम्रो NRN TV सोको फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, जहाँ रहे तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्ला पनि यो हप्ता बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।